दिन पुऱ्याइराखेको साँझमा आज हामी लिनु जाँदैछौँ।
उसको दाजु यहाँ छ। नमस्कार हजुरहरू सबैलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा।
अनि हामी जाँदैछौँ, ट्राममा जाँदैछौँ। मैले चाहिँ उनीहरूले मेन जुन उसमै लिएर आउँछ, म चाहिँ अरूहरूको केही पनि मलाई ट्रान्सफर नहोस् भनेर मास्क लगाएको छु।
उसमै उसको कस्तो अनुभव भयो त्यो चाहिँ एकदम हेर्न बाँकी नै छ।
मेट्रोबाट गयौँ हामी चाहिँ। आज दिन घमाइलो छ, तर अलिकति तुवालो पनि लागेको छ। हामी झर्ने ठाउँ आयो। बाबु झर्ने होइन, झर्ने अब झऱ्यो, किनकि म मात्रै लिनु जानुलाई अलिक म गाह्रो हुन्छ होइन। अनि उसको दाजुलाई मात्रै पठाउँदाखेरि त्यो पनि गाह्रो हुन्छ उसलाई। ट्रामबाट झरेर अब हामी चाहिँ हिँड्छौँ। अब यहाँबाट नजिकै छ। यहाँ चाहिँ नयाँ बाटो बनिरहेको छ है। बाटो एकदमै फराकिलो बनाउँछ कि यहाँ उसको पनि। यो चाहिँ फुटपाथ भयो, झन्डै दुईवटा गाडी चल्न पार हुन सक्छ। अहिले चाहिँ उसको पिच अलिकति बिग्रिएको थियो, पिच र गाडी चलाउनेको चाहिँ हामी आइपुग्यौँ यतातिर। 15देखि 20 मिनटमा आइपुग्छौँ भन्थ्यो अघि सोद्धा, आइपुग्यो होला, भित्र आइसक्यो होला नि त। सबै खेलेर उफ्रेर लिटिङ घुस्केर भित्र होला बिचराहरू। आज आइतबार हो, दिन एकदम घमाइलो राम्रो छ होइन। उनीहरूको स्काउट चाहिँ यो चर्चको यहाँ छ, यतापट्टि यो घर हो। सबै खच्चाखच्ची भरिएको छ, आएको छन् कि आएको छैन हेर्नुपर्छ। आइपुगेको छैन रहेछन् है, यहीँ हो,
अब यसकै अगाडि चर्चको आँगनमा सेमेट्री छ, जो चाहिँ हामी च्यान डाँडा भन्छौँ नि होइन, नेपाली शुद्ध भाषामा हाम्रो जीवनको यथार्थ नै यही हो।
यहीँ हो, आइपुगेको छैन रहेछ। अब हामी चाहिँ यहाँ एकछिन पर्खेर बस्छौँ।
I'm not going.
त्यसो भन्यो, ल आइपुग्यो है। अनि उसलाई केही जिस्कायो होला नि, अब 10 दिनको लागि जाने भन्दैछ। उसको आइपुग्यो, ल्याइदियो है। अब हामी घर जान्छौँ। कस्तो भयो राजा, राम्रो लाग्यो?
The first night, I didn't sleep
oh my God, किन?
because I could.
Oh sorry, अनि हिजो चाहिँ सुत्यो सेकेन्ड नाइट चाहिँ?
Oh.
अनि मन पर्यो? ओके। अनि औषधि खायो कि नै? खाएन? ओ
त्यो पछाडि औषधि।
आमाले दिइराखेको नि बाबाले छ। अनि खोकी चल्यो धेरै?
Oh.
धेरै खेली गर्यो? ओके, अब घर जाने। अनि हामी नुहाई ओरी। अनि माम मिस गर्यो कि गरेन? गरेन।
I like mom.
Okay ल त नि।
We kind of eat some sandwiches and
ल अब हामी हिँड्छौँ।
is it over?
It's over. अब दाजु भरे आउने, हामी चाहिँ हामी जाने। ल अब ल दाजु पनि लिनु आएको, दाजुभाइ। हामी चाहिँ लिएर ट्राम पनि चढिसक्यौँ। मजा आयो अरे। चिसोले खोकी चाहिँ चलिरहेछ है। अनि बेलुका के गर्यो नि? नुहाए त?
No, there was no shower.
अनि आमाले वासा गर्नुलाई सिकाएको थियो नि, गर्यो?
Yeah, but there's no camera.
Extra काम त्यहीँ बसेर गरे नि भइहाल्छ नि त।
Well,
ओके, नो प्रब्लम। अब घर गएर गरौँ हस्। अब हाम्रो झर्ने ठाउँ आइपुग्यो। लु जाउँ। तपाईँ हात ममालाई समाउनुहोस्। ल हिँड्नुहोस्। दाजु अगाडि अनि हामी पछाडि। आउनुहोस् आउनुहोस्। अब सिधा माथि जाने। घरमा आइपुग्यो। नलडिकन हिँड्ने है सानो, नदौडिने नदौडिने, सिधा एक ठाउँमा बस्ने, उभिने अनि समातेर।
यति सानैदेखि एकदमै सङ्घर्ष गर्न सिकाइन्छ यहाँ। बिचरा खोकी लागिरहेको छ होइन, बाध्य भएर पठाउनुपर्छ।
अरूभन्दा नि घर आउनलाई चाहिँ झन्।
oh, it's good shape.
भोलि स्कुल छैन छोरा, छुट्टी हो। कर्कस भ्याकेन्सी हो, किनकि उनीहरूको होलिडे छ। अब घरमा धेरै फोनहरू नखेलाइकन पढ्ने, घरिघरि मात्रै टिभी हेर्ने। अनि
Do you know, I have been out for 3 days.
हजुर
I want to tell Bob. Like, I haven't played games in 3 days.
हामी चाहिँ जान्छौँ। आउँछ है, आऊ आऊ। ल घर छेउको स्टेसनमा आइपुग्यो। अब गएर खाना खाने हस्। दाजुलाई thank you भन्नुहोस् सानो, दाजुलाई thank you दाजु भन्नुहोस्, मलाई लिनु आउनु भएकोमा भन्ने नि।
For what?
त आमा एक्लै त आउनु सक्दिनँ थिएँ नि त, त्यही भएर।
हामी घर पनि आइपुग्न लाग्यौँ। अब हजुरहरू माझ फेरि पनि अर्को वृत्तचित्रमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, फेरि भेटौँला।